यो कुरा निस्क्यो र अनि मैले पनि त्यसमा ऐन चाहिँ पल्टाएपछि म पनि झसङ्ग भएँ, यो त अचम्मकै भयो भनेर। त्यो व्यवहारिक रूपमा पनि मेरो विचारमा के हुन्छ भने यस्तो संस्थाहरूमा राम्रो मान्छे मात्रै खोजेर हुँदैन कि, उपयुक्त मान्छे खोज्नुपर्छ होइन। अब मेरो भनाइ चाहिँ अब यो देशमै सबभन्दा राम्रो मान्छे भनेर कुनै एकजना गाउँको छोरा हुनसक्छ, किसान हुनसक्छ सबभन्दा राम्रो, उसलाई भोलि आएर चाहिँ टिचिङ हस्पिटलको चाहिँ प्रमुख त बनाउनु भएन, उपयुक्त त भएन नि, राम्रो मान्छे होला उहाँ होइन, त्यहाँ त भवानी कोइराला नै उपयुक्त मान्छे हो। त्यहीमा जाँदाखेरि अहिले चाहिँ जुन चाहिँ नियुक्ति भएको छ होइन, उहाँ त धेरै राम्रो होला, उहाँ धेरै नै राम्रो चाहिँ व्यवस्थापक होला, तैपनि चाहिँ उहाँ मेकानिकल इन्जिनियर पढेको र यो ऐनसँग बाजिएको कारणले गर्दाखेरि अलिकति उपयुक्त नहुने चाहिँ सबैको दूरसञ्चारमा जति चाहिँ दूरसञ्चारसँग सम्बन्धित यो इन्टरनेट कम्पनीदेखि लिएर साराको भनाइ चाहिँ त्यही नै जस्तो देखियो अहिले जुन पत्र पत्रिकामा पनि आइरहेछ कुरो चाहिँ त्यो हो। त्यसैले चाहिँ अब एकजना साथीले मुद्दा पनि हालेको के अरे, अब के हुँदैछ अब थाहा भएन।
कोही आँखाको राम्रो डाक्टर होला, उसलाई चाहिँ पेट विशेषज्ञको रूपमा दर्ज गर्न मिलेन।
मिल्यो त्यही होइन, राम्रो मान्छे भन्दैमा उपयुक्त, यो यसमा चाहिँ उपयुक्त मान्छे चाहिने हो कि, राम्रो मान्छे त धेरै हुनसक्छ।
अब के हुन्छ त पुरा सर?
एउटा कुरा के हुन्छ भने यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूको पनि एउटा आकाङ्क्षा हुन्छ दूरसञ्चार क्षेत्रमा। तपाईँलाई म एउटा बताउँ, दूरसञ्चार क्षेत्र विकास हुनको के कारण हो भने दूरसञ्चार क्षेत्रमा महाप्रबन्धक भनौँ अथवा म्यानेजिङ डाइरेक्टर भनौँ, आजसम्म टेलिकम्युनिकेसन इन्जिनियर बाहेक अरू भएको छैन। र यो प्राधिकरण खुलेपछि त ऐनमा त्यस्तो व्यवस्थाले दुईटा भेन्यू खुल्यो नि त, एउटा प्राधिकरणको प्रमुख पनि हुन पाउने, एउटा दूरसञ्चारको हुन पाउने भएपछि त त्यो क्षेत्रमा एट्र्याक्सन बढ्यो। आज तपाईँहरूले देख्नुहुन्छ नेपाल दूरसञ्चार संस्थानमा ब्रिलियन्ट इन्जिनियरहरूको खाँच छ। यो किन भयो? अब यसमा त भोलि सिभिल इन्जिनियर नै आउने, मेकानिकल इन्जिनियर आउने, कोही एउटा चाहिँ बिकम पढेको मान्छे आउने भयो भने त त्यो यो क्षेत्रको चाहिँ जुन चार्म भनौँ न, गतिला मान्छेले हाँक्ने अवसरै नपाउने भयो नि, त्यो पनि एउटा पक्ष हेर्नु पर्यो। मैले हिजो मात्र एउटा अखबारमा पढेको थिएँ, सचिव हुनलाई त्यो चाहिँ लेखा परीक्षण समूहको र कानुन समूहकोले नि पाउने भनेर चाहिँ अदालतले निर्णय गर्यो रे, यो अन्याय भयो भनेर कुनै सहसचिवहरूले पनि त्यो अखबारमा भन्नुभएको थियो। सबैले हेर्छ नि त, म यो क्षेत्रमा लागेँ भने at least I may be able to lead, नेतृत्व दिन पाउला भन्ने। त्यो पनि भएरै दूरसञ्चारको क्षेत्रमा नेपालको परिप्रेक्ष्यमा ऐनमै त्यस्तो व्यवस्था गरे नि, न त किन राख्नु पर्यो? प्राधिकरणको अध्यक्ष जोसुकै भए नि भइहाल्थ्यो नि, यो गभर्मेन्टले गर्ने। हेर्नुहोस्, एउटा त के भयो भने छनौट कमिटीमै डाइल्युसन भयो। पहिलो अध्यक्षको नियुक्ति गर्दा मुख्य सचिवको अध्यक्षतामा सचिवहरू भएको कमिटी थियो, दोस्रो पालादेखि सञ्चार सचिवको अध्यक्षतामा सहसचिव भएको भयो, अब भोलि लाग्ला उपसचिवहरू होला। यसरी डाइल्युसन भयो भने यो क्षेत्रलाई अन्डरमाइन गरे भयो। आज यो क्षेत्र नै अघि सुगतजीले भन्नुभयो नि, विश्वको दाँजोमा पुर्याउन सकिन्छ नि टेक्नोलोजीले। हामी अन्डर डेभलप भए पनि टेक्नोलोजीको दृष्टिकोणले त we have best technology, best man power हामी गर्न सकिन्छ। तर अन्डरमाइन भइदियो नि त। हेर्नुहोस् त, टेलिकम्युनिकेसन क्षेत्रमा पहिले मुख्य सचिवको संयोजकत्वमा हुने कमिटीले छनौट गर्ने, पछि सञ्चार सचिवको भयो, अब भोलि सहसचिवको संयोजकत्वमा नि नहोला भन्न सकिँदैन। किनभने यस्तो हुँदाखेरि ऐनमा भएको व्यवस्थालाई अलिकति पाखा लगाएर गर्ने व्यवस्था गर्न ठिक हुँदैन कि भन्ने मेरो सोच हो।
कंसाकारजी, तपाईँहरूलाई त कानुनको पनि एउटा राम्रो ज्ञान हुन्छ, किनभने तपाईँहरू त्यही क्षेत्रसँग सम्बन्धित पनि हुन्छ, बेला बेला कानुनी झमेला पनि बेहोर्नु भएको छ।
हो।
यदि अन्याय भएको छ भने अदालतको ढोका किन ढकढकाउनु भएन?
अब यसमा चाहिँ अब त्यो आफ्नो आफ्नो चाहिँ एउटा दृष्टिकोण हो होइन। मलाई धेरै साथीहरूले चाहिँ भनेको थियो होइन, अब मैले 34 वर्ष त्यहाँ जागिर खायो दूरसञ्चारमै, 34 वर्ष बिताएको, सबभन्दा बढी सायद त्यो महाप्रबन्धक भएको चाहिँ 4 वर्ष 3 महिना बसेर म नै होला जस्तो। अनि त्यसपछि चाहिँ म चाहिँ 3 नम्बरमा नपरेपछि म पनि सक त भएँ, यो अचम्मै भयो भनेर, के कति कारण बुझेन। अनि पछि चाहिँ यो बिएमईको कुरा गर्न थाल्यो, म ब्याचलर मात्रै, ब्याचलर डिग्री मात्रै, उहाँ पनि ब्याचलर डिग्री नै हो। त्यो भने मलाई अचम्म लाग्यो। अहिले मुलुकमा भएको चाहिँ जति इन्जिनियर छ त्यसको मेरो हिसाबले 95% सबै बिई मात्रै हुन्छ कि, मास्टर भनेर चाहिँ धेरै कमले गर्छ, त्यो पनि अब त्यहाँ टिचिङमा जाने अथवा रिसर्च गर्नलाई हो, एमई नि चाहिँदैन त्यहाँ धेरै जसो ठाउँमा।
त्यो कारण एउटा चाहिँ अचम्मको कारण देखाएर म चाहिँ 3 जनामै नपरेपछि म पनि धेरै नै दुःखी भएर घरमा त्यसै बसिरहेँ होइन। अनि चाहिँ धेरैले भनेको थियो किन चाहिँ मुद्दा नहाले भनेर। अब आफ्नो आफ्नो सोच हो। मैले चाहिँ अब नेपाल सरकारले मुद्दा हाल्ने भने चाहिँ मलाई चाहिँ अलिकति कता कता चित्त नबुझेपछि नगए हो। तैपनि एउटा चाहिँ भन्न सकिन्छ चाहिँ के छ भने उहाँले भन्नुभयो जस्तै यो क्षेत्र एउटा यस्तो क्षेत्र हो जुन चाहिँ एक जमानामा चाहिँ सार्क कन्ट्रीमा सबभन्दा राम्रो चाहिँ दूरसञ्चार हाम्रै थियो होइन, हाम्रो थियो कि त्यहाँ हाम्रो बोर्डरमा चाहिँ इन्डियाको सारा मान्छे आएर चाहिँ हामी कहाँ आएर चाहिँ टेलिफोन गर्थ्यो, उनीहरूको त्यति नराम्रो थियो, हाम्रो त्यति राम्रो थियो। र अहिले आएर पनि दूरसञ्चार क्षेत्र एउटा दूरसञ्चार एउटा जुन नेपाल टेलिकम भन्ने पहिले संस्थान थियो, 36वटा संस्थानमा सबभन्दा राम्रो चाहिँ गएको 3 वर्षदेखि सबभन्दा राम्रो हाम्रो नै थियो। अहिले त सबभन्दा बढी ट्याक्स तिर्ने पनि त्यो सबै भइरहेको चाहिँ एउटा निश्चित एउटा कारण के छ भने त्यो कारण चाहिँ धेरैले त्यो बुझाएको छैन के। त्यो एउटा चाहिँ कारण के छ भने हामीले चाहिँ 35 वर्ष 34 वर्षदेखि होइन दूरसञ्चार संस्थानको प्राविधिकहरूले नै नेतृत्व लिइरहेको छ यो सेवाको, फुल ब्याकिङ के मन्त्रालयको ब्याकिङ मात्रै थियो। तर हामीले चाहिँ यो क्षेत्रको चाहिँ बागडोर हामीले समातिरहेको छ, नेपाल टेलिकमकैले समातिरहेको छ त्यहाँको 4-5 हजार कर्मचारीले। अब त्यसको हेर्दाखेरि हुन त भन्नु भएन अर्को क्षेत्र पऱ्यो होइन, मलाई लागेको ठ्याक्कै ठिक्कै उल्टो चाहिँ विद्युत प्राधिकरणमा भइरहेछ। सायद त्यही कारण हो कि म चाहिँ भन्छु हामी अहिले चाहिँ 10 घन्टा लोड सेडिङ भोगिरह होइन। त्यहाँ चाहिँ 700-800 जना इन्जिनियर भएको के अरे बिजुली प्राधिकरणलाई त्यतिको महत्त्व नदिकन त्यो कता कता कहिले चाहिँ त्यहाँ विभाग भन्ने रहेछ, कहिले के आउने रहेछ, कसको नेतृत्वमा त्यो क्षेत्र छ नै क्लियर भएन कि। दूरसञ्चारमा चाहिँ क्लियर कट थियो होइन। अनि त्यसपछि प्राधिकरण आइसकेपछि पनि होइन त्यहाँ पनि उहाँले भन्नुभयो जस्तै त्यहीँ मतलब चाहिँ विज्ञहरू मात्रै त्यहाँ चाहिँ प्रमुख हुँदाखेरि एउटा निश्चित गतिमा गइरहेको थियो। र मलाई अहिलेसम्म पनि याद छ उहाँ नै महाप्रबन्धक हुँदाखेरि हो, विश्व ब्याङ्कको टिम आउँदाखेरि हाम्रै अगाडि भनेको थियो, एउटा रिपोर्टमा पनि लेखाएको थियो, अरू धेरै अविकसित मुलुकहरू नेपाल जस्तो मुलुकभन्दा दूरसञ्चार क्षेत्रमा चाहिँ सबभन्दा राम्रो प्रगति गरेको होइन, विश्व ब्याङ्कको पैसा हो कि हाम्रो फर्स्ट 1 2 गरेकोमा चाहिँ नेपाल पर्छ भनेर भनेको त्यो रिपोर्ट सायद उहाँसँग अहिलेसम्म छ होला, मसँगै छ जस्तो लागेको थियो होइन। One of the best performing चाहिँ प्रोजेक्टहरू चाहिँ नेपालमा छ यो दूरसञ्चारको प्रोजेक्ट भनेर यति राम्रोमा गइरहेको चाहिँ यो चाहिँ एउटा सेक्टर हो कि। त्यसले त्यो सेक्टरलाई चाहिँ अहिले चाहिँ एउटा हुइममा आएर एउटा चाहिँ केही एउटा चाहिँ सानोतिनो विवाद खडा गरेर होइन त्यसको चाहिँ मुख्य भूमिका खेल्ने सबभन्दा एउटा चाहिँ ठुलो पद पुरा चाहिँ IT sector पुरा चाहिँ दूरसञ्चारको साराले हाँक्ने उसको चाहिँ एउटा चाहिँ अभिभावकको जस्तो रूपमा चाहिँ लिनुपर्ने त्यो अध्यक्षको पद जुन छ त्यसमा चाहिँ जुन तरिकाले चाहिँ नियुक्ति भयो त्यो चाहिँ अलिकति चाहिँ अव्यवहारिक त छँदैछ त्यहाँ। मेकानिकल इन्जिनियर कसरी दूरसञ्चार क्षेत्रमा आयो भनेर अव्यवहारिक होइन, ऐनले दिएछ भने कहिलेकाहीँ अव्यवहारिक चिज पनि त्यो कानुनले चाहिँ ठिक छ भने त्यो ठिक छ भन्नुपर्छ होइन। यो त अचम्म के भने चाहिँ कानुनमा त झनै चाहिँ पटक्कै नमिल्ने भयो। दूरसञ्चार सेवासँग सम्बन्धित भनिसकेपछि सम्बन्धित तपाईँको चाहिँ पढाइ मात्रै होइन, योग्यता मात्रै होइन, अनुभव समेत पनि लेखाएको छ होइन। भनेपछि त्यहाँ चाहिँ कमसेकम 10 वर्षको अनुभव भनेर चाहिँ ऐनमा त छैन, नियममा छ क्याले।
विज्ञापन गर्दाखेरि दूरसञ्चार क्षेत्रसँग सम्बन्धित भनेको छैन,
त्यहाँदेखि नै अलिक गल्ती भए जस्तो देखियो।
तर तपाईँहरू चुप लाग्नुभयो किनभने आफ्नो पनि भाग आइलाग्छ कि भनेर।
चुप त्यसमा नि ऐनको दफा पनि कोट गरेकोले मैले पनि ध्यानै दिएन, त्यो बेलासम्म थाहा थिएन यो ऐन चाहिँ यस्तो चाहिँ दूरसञ्चार सेवा शब्द छ भनेर मलाई थाहा थिएन त, साँचो कुरा भन्नु पऱ्यो कि मैले चाहिँ फुर्ती गरेर काम थिएन, त्यो बेला मलाई थाहा थियो भनेर त्यो ऐन पनि कोट गरेको छ। अब त्यो प्राविधिक मात्रै भनेकोले त्यही नै होला भनेर म पनि चुप लाएर बसेको त। अनि यो चाहिँ कन्ट्रोभर्सी भइसकेपछि मलाई थाहा भयो।
यसै विषयमा छलफल गर्नको लागि मैले सञ्चार मन्त्रीसँग कुराकानी गरेको थिएँ। उहाँले फोनमा के भन्नुभएको थियो भने बेकारको विवादमा केही असन्तुष्ट व्यक्तिहरूले यो लफडा झिकिराखेको भन्नुहुन्थ्यो उहाँकै शब्दमा। त्यस्तै हो?
होइन होइन, असन्तुष्ट भन्ने होइन कि यो त एउटा दूरसञ्चार क्षेत्रको कुरा हो। हेर्नुहोस् है, मैले भने नि मन्त्रीजीले गर्न सक्नुहुन्छ, मन्त्री परिषदले गर्न सक्छ, त्यसमा हाम्रो केही भन्नु छैन। तर भएको प्रावधान नि एउटा लेम्यानले पनि इन्टरप्रेट गरेर बुझ्नेलाई व्यवस्था जुन ऐनमा छ त्यसलाई मिचेर गर्नु ठिक होइन भने हिक्मत भए त त्यो ऐन संशोधन गरे भइगयो नि। जुनसुकै मान्छे ल्याए पनि प्राधिकरणको अध्यक्ष बनाउने व्यवस्था भयो भने अब हामी क्षेत्रमा गर्दा केही दिन विरोध गरौँला यस्तो भएर भने, तर उहाँमा त त्यो अधिकार छ नि त।
संसद छैन नि,
होइन, संसद नभए नै आउला, उहाँहरू त पोलिटिसियनहरू गर्न सकेन, अध्यादेशबाट आउन सक्छ नि।
अध्यादेश छन्।
तैपनि के हुन्छ भने अहिलेसम्म व्यवस्थित भएको जुन ऐनको व्यवस्था, मैले अघि नै भने नि, सबैले भन्छ तेरो देशको चाहिँ साँच्चै नै दूरसञ्चार ऐन कति राम्रो हेर भनेर भनिराखेको बखतमा अब भएको प्रावधानलाई नि मेटेर गर्दाखेरि यो के गर्न खोजे, के दूरसञ्चार अलि राम्रो भएर अब यसलाई फेरि अरू जस्तै धाराशाही पार्न खोजे हो कि भन्ने शङ्का लागेको।
अबको निकास,
अबको निकास अब के भनौँ है, अब यो त कस्तो छ भने अब गभर्मेन्टले नै यो विचार गर्नुपर्ने हो र खास गरेर काम गर्न आउने मान्छेले नै सोच्नुपर्ने हो। अहिले यहाँ त के भयो भने नेपालमा जो पनि जे पनि गर्न सक्छु भन्ने भयो। एउटा त म त के देख्छु भने गभर्मेन्टलाई मात्र दोष दिन्न, व्यक्तिले पनि आज मलाई ल वीर हस्पिटलको डाइरेक्टर बन्नु भनेर म जानु भएन नि, अथवा मलाई कुनै चाहिँ नि मैले विषय नजाने व्यक्तिहरू, यो हामीहरू पनि जुन कर्मचारीहरू भन्छौँ, जो आकाङ्क्षी व्यक्तिहरूले पनि जहाँ पनि जे पनि गर्न सकिन्छ भन्ने छैन नि। आफ्नो अनुभव भएको जहाँ म केही दिन सक्छु भनेर जानु पर्यो, त्यो संस्थाबाट लिन जाने होइन। अहिले के प्रवृत्ति भयो भने लिन मात्र जाने, how much I can get from that संस्था भन्ने भयो, दिन होइन।
दिन नसके पनि
त्यही त भयो नि, प्राधिकरण जस्तो संस्थामा दिन जानु पर्यो, आफ्नो योग्यताबाट केही दिन सक्छु त्यो क्षेत्रलाई भनेर भन्नु पर्यो। यही एउटा फरक भयो कि जस्तो लाग्छ क्या।
हस्, हामी कुराकानीको निकै रोचक मोडमा थियौँ, तर समयले साथ दिएन। आजलाई बिदा पाउँ।
धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल दूरसञ्चार प्राधिकरणको कार्यक्षेत्र र यसको नेतृत्वको बारेमा। आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्ते।